डडेल्धुरामा 4 वर्षसम्म नक्सापास किन रोकियो?
को दफा 161 ले के भन्छ भने कि नक्सा पास गराउने भन्छ, नक्सा पास बनाएर घर बनाउने भनेर स्थानीय जनतालाई त्यसमा के भन्छ भने कसैले त्यो नक्सा पास नबनाइकन घर बनाउँछ, सार्वजनिक ठाउँलाई मिचेर घर बनाउँछ भने प्रशासकले 1 लाख रुपियाँसम्म जरिवाना गरेर हटाउन सक्नेछ समेत भन्छ।
25 मिटरको विवाद कहाँबाट आयो? अहिले सार्वजनिक भएका कानुनी तथ्यले धेरैलाई सोच्न बाध्य बनाएको छ। इतिहास पल्टाउँदा के देखिन्छ भने 2034 सालमै डडेल्धुराको बागबजार अनारखोली स्याउले डोटी सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 15-15 मिटर सडक क्षेत्राधिकार कायम गरिएको थियो। त्यसै आधारमा मुआब्जा वितरण भयो, घर बने, बजार विस्तार भयो।
साथै सर्वोच्च अदालतले त्यसपछि के फैसला गरेको छ भने कसैले बनाइसकेको घरले सार्वजनिक ठाउँलाई मिचेको छैन, अर्थात् 15 मिटरभन्दा पछाडि घर बनाइसकेको छ भने पनि उसले नक्सा पास नगरेर बनाए पनि पछि नक्सा पास अलिकति जरिमाना गरेर नक्सा पास गरिदिनुपर्छ, उसलाई मार्का गर्नु हुँदैन।
पछि यो सडक मध्य पहाडी लोकमार्गमा समावेश गर्ने क्रममा 25-25 मिटरको विषय उठ्यो। तर 2034 सालपछि यस सडकको क्षेत्राधिकार 15 मिटरबाट परिवर्तन गरिएको कुनै नेपाल राजपत्र प्रकाशित भएको अभिलेख देखिँदैन।
तपाईँ नक्सै पास गरिराख्नु भएको छैन, नक्सा बनाइसकेका घरको पनि पछि नक्सा पास गर्दै पनि भनेर सर्वोच्च अदालतले दसौँ नजिरहरू बीसौँ नजिरहरू बनाइसक्यो।
यही विषय अहिले कानुनी बहसको केन्द्र बनेको छ। यही पृष्ठभूमिमा प्रमुख जिल्ला अधिकारी अमरबहादुर ओलीको अध्यक्षतामा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले 15-15 मिटर राइट अफ वे कायम गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ।
मानसिक तनावका कुरा यहाँ धेरै तनावका कुरा दिने। म हिजो अस्ति बङ्गाल दुईवटा अन्य राजमार्गको सवालमा 2048 साल 2/27 गते, 2049 साल 11/8 गतेका दिन गजेटमा नेपाल सरकारले तोक्यो। हाम्रो राजमार्गको सन्दर्भ के हो भने त्यो 0 पोइन्ट जहाँ छ त्यहाँसम्म 25 मिटर हो, त्यहाँदेखि 15 मिटर त्यति बेला हो। त्यसलाई अघि साथीहरूले भने जस्तो 25 मिटर त्यसपछि हो, त्यसपछि कहीँनिर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोकेको अवस्था कहीँनिर छैन। तपाईँहरूले अनावश्यक यो बखेडा झिक्नु बेकारको बखेडा हो कि यसलाई छलफलको विषय, मान्छेको टाइम पासको विषय, मानसिक आघात पुगिराखेको छ कि मान्छेलाई। त्यस कारणले हाम्रो जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्त गरेर मात्रै निवेदकको सो जग्गामा सडक निर्माण कार्य अघि बढाउनु भनी विपक्षीहरूका नाममा परमादेश जारी हुने माननीय अनुप्रास शर्माले ताहिर अली अन्सारीले 2063 साल 8/12 गतेका दिन सुरेन्द्र बाबु श्रेष्ठ र गृह मन्त्रालयका नाममा निर्देशन जारी गरे। यो अहिलेसम्म परिवर्तन भएको छैन। सर्वोच्च अदालतले थप यसलाई पुष्टि गरिदियो। पुष्टि गरिसकेपछि अरू पत्र त भोलि कसैले फाँटबाट लेखिदिएला, अर्काबाट लेखिदिएला, त्यो पत्रलाई आधार मानेर जस्तो पाटनले लेखिदियो भन्ने कुरा तर्कसङ्गत भएन। यो 2048 साल 2/27 गते र 2049 साल 1/8 गतेको लाई नेपाल सरकारले परिवर्तन गरेको छ वा छैन भन्ने कुरा गजेटमा प्रस्तुत हुनु पर्यो। यो अन्यथा यो नगर्नुहोस् तपाईँहरू। नक्सा पासको सन्दर्भमा सर्वोच्च अदालतले सार्वजनिक जग्गा नमिचेको अवस्थामा अब हामीले के कुरामा क्लियर हुनु पर्यो, 15 मिटर हाम्रो कायम भइसकेपछि हामीले सार्वजनिक जग्गा मिचेका छैनौँ, 15 मिटर पछि बनाएको जग्गालाई। सार्वजनिक जग्गा नमिचेको अवस्थामा नक्सा पास विपरीत बनाइएको संरचना बाध्यात्मक रूपमा नगरपालिकाले भत्काउनु पर्दछ भन्ने कानुनी व्यवस्था उक्त ऐनले गरेको नदेखिँदा स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 161(5) पारित नक्सा त्यसमा के छ भने 1 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने र भत्काउन सक्ने भन्ने छ। तर सर्वोच्च अदालतले त्यसलाई कसरी काटिदियो भने घरहरू निर्माण गरेमा प्रतिवादीलाई जरिमाना गरी नक्सा विपरीत भएको निर्माणलाई नियमित गरिदिने, उसलाई अलिकति जरिमाना गर्ने, नियमित गरिदिने, त्यो बाध्यात्मक होइन भनेर पनि भन्यो। भनेर यसले सर्वोच्च अदालतले कसको उसमा गर्यो भने यसले निशान जोशी विरुद्ध रिता देवी श्रेष्ठ बुलेटिन नम्बर 2067 वर्ष 19 अङ्क 6 पृष्ठ 15 मा यसले व्याख्या गरिदियो। स्पष्ट रूपमा सबै कुरा भनिसकेपछि नयाँ कुरा यसले यस्तो पत्र ल्यायो, यसले उस्तो ल्यायो भन्ने कुरा होइन। ऐनले सडक ऐनले राजपत्रमा गजेट उ गर्ने भन्छ। ऐनले अघि उहाँहरूले भने जस्तो कुरा के हो भने जग्गा प्राप्त गर्नलाई मुआवजा पहिले दिएर मात्रै जग्गा प्राप्त गरेको ठहरिनेछ। जग्गा त राज्यको होइन नि, 15 मिटर को पो दिएको छ, 15 मिटर पछिको जग्गा त अरू सबैको हो, जहिले जग्गा छ उसैको हो। उहीको जग्गामा नक्सा पास गर्नलाई के आपत्ति भयो यसमा? यो पत्र आयो ऊ पत्र आयो भन्ने उसमा केही छैन। हजुर, तौलेको जग्गा उत्खननको कुरा लिएर बनिरहेको थियो उहाँ मेयर साहब पनि हुनुहुन्थ्यो, पुरानो मेयर साहब पनि हुनुहुन्थ्यो।
सबैभन्दा ठूलो प्रश्न, यदि 2034 सालदेखि 15-15 मिटर सडक क्षेत्राधिकार कायम थियो, यदि त्यही आधारमा मुआब्जा वितरण भयो, यदि 2034 सालपछि उक्त क्षेत्राधिकार परिवर्तन गरिएको नेपाल राजपत्र प्रकाशित भएको अभिलेख देखिँदैन र यदि आज फेरि सर्वदलीय बैठकले 15-15 मिटर नै कायम गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ भने 4 वर्षसम्म नक्सापास किन रोकियो?
त्यहीमा के भन्छ भने जग्गा लालपूर्जा प्राप्त गरेको वा प्राप्त गर्ने प्रक्रियामा रहेकाहरूलाई पनि मानसिक तनाव दिन पाइँदैन भनेर भन्छ। मानसिक तनाव प्राप्त गर्ने प्रक्रियामा रहेका यहाँ थुप्रै छन् प्रक्रियामा रहेका, कसैले नगरपालिका गाउँपालिकाबाट 5,000को रसिद काटेको छ, कसैले 10,000का रसिद काटेको छ, कसैले कति रसिद काटेको छ, कसैले कति काटेको छ।
नगरवासीले भोगेको शास्तिको जिम्मेवारी कसले लिने?
यो अनावश्यक तनाव दिने काम नगर्नु।
नगरपालिकाले गुमाएको राजस्वको हिसाब कसले दिने? र यदि कानुन र प्रशासनिक निर्णयबीच अन्यल थियो भने त्यसको निष्पक्ष छानबिन हुनुपर्दैन र?
सक्नुहुन्छ नक्सा पास गरिदिनुहोस् अहिलेको लागि। 15 मिटरमा अब बसेर अघि ऊ लोकराज त्यसमा हाकिम साहबले भनेको कुरामा के पनि तत्काल उठाइहाल्नुभयो, सक्ने छ भने यो ऐनमा के भन्छ, सडक ऐनमा के भन्छ भने 4 तहका सडक बनाउने, 4 तहका सडकको घोषणा गर्ने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 4 तहका सडक निर्माण गर्ने, त्यो 4 तहका सडकमा 31 मिटरसम्म बढीमा लिने भन्छ।
अब निर्णय केन्द्र सरकारको हातमा छ, तर डडेल्धुरावासीको अपेक्षा एउटै छ, कानुन स्पष्ट होस्, नागरिकले न्याय पाउन् र यस्ता विवाद फेरि नदोहोरियोन्। अब तपाईँको पालो, तपाईँको विचार के छ? यो विषयमा अझै गहिरो छानबिन हुनुपर्छ। नक्सापास रोक्ने निर्णय प्रक्रियाको कानुनी समीक्षा हुनुपर्छ। यदि कसैको कमजोरी प्रमाणित हुन्छ भने कानुन बमोजिम जिम्मेवारी पनि तय हुनुपर्छ।
31 मिटरसम्म लिने भनिसकेपछि हामी त 15 मिटरमा त यथावत भइसक्यो।
तपाईँको धारणा कमेन्टमा लेख्नुहोस्।
त्यसमा फेरि के भन्छ, भूगोल, अवस्था, बजार उठ्ने, स्थानीय बस्ती उठ्ने, त्यो सम्पूर्ण अवस्थालाई ध्यान गरेर नेपाल सरकारले पनि निर्णय गर्नेछ भनेपछि स्थानीय तहले पनि।
यस्ता तथ्यमा आधारित कागजात र प्रमाणसहितका खोजमूलक सामग्रीका लागि फलो गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् ताकि सत्य धेरैसम्म पुग्न सकोस्।